यस बेला भइसक्यो, बुहारीको ताल यस्तो छ, यस बेलासम्म सुतिरहन्छ। यति माथि घाम आउँदाखेरि यस बेला कसेर ससेर बनाएको छैन। यस बेला लगेर पूजा गरेको छैन यहाँ। यस बेला भगवान् भाषामा आइपुगेको छैन। बुहारी कता गयो भने मान्दैन, के गर्ने र? मैले भने पटक्कै मान्दैन। यस बेला भइसक्यो, ल उठेर चाँडै बरल बरल गरिदिनु पर्दैन त। सासूले पूजा गर्छ भने त थाहा छ नि त। ओम भगवान, ओम भगवान, ल जय भोले जय भोले, पाथिबाट भगवान रक्षा गर भगवान, क्षमा गरिदेऊ, क्षमा गरिदेऊ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः भगवती वासुदेवाय। घन्टी भगवान, ओम नमः शिवाय, ओम नमः भगवती वासुदेवाय, ओम नमः भगवती वासुदेवाय भगवान। होइन, यस बेला घन्टा बजाउने सुने छैन क्या बुहारीले? यस बेला उठ्नु पर्दैन त यहाँ। मैले पूजापाठ गरिसकेँ, बुहारी त यस घन्टा बजाएर सुने छैन। ए बुहारी, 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 ल मैले घन्टा बजाउने सुनेन क्या होला बुहारी? ए बुहारी, ल अझ नि बोला सुनेन। यो अलक्षिणा यहाँ पछि बस्छ, केही गतिलो भएन, केही राम्रो भएन, केही ऊ लागेन। कहाँ यो कैलो भएको अलक्षिणा परेछ? कस्तो ढुटेको छोरी रहेछ। यस्तो ढुटेको छोरी त के पहिला थाहा भए पो हुन्थ्यो, म बिहा गर्ने थिइनँ। के गर्ने, छोरालाई यस्तै पर्यो, साट्नु भएन काट्नु भएन, बिहोर्नै पर्यो। तैपनि बानी सुधार्छ कि भनेको यस बेला मैले पूजा गरेर आइसकेँ, अझ उठ्दैन। अब यस बेला भइसक्यो, मैले पूजा गरेर आइसकेँ, कहाँ गयो त्यो बुहारी? होइन सुतिरहेको छ कि के हो नै? छोरालाई जाँड नखा भन्दा मान्दैन, बुहारी यस बेलासम्म सुतिरहन्छ। के गर्ने, यस्तो पनि बुहारी बिहोर्न पर्ने, मैले कस्तो बिहा गर्नु पर्यो होला। कस्तोले पाएको छोरी पाएछु मैले, छोरा त गतिले पार्ने लागेको थियो, यही बुहारी आएपछि मेरो छोरा पनि उस्तो भयो। ल यहाँ सुतिरहेको रहेछ, यस बेलासम्म उठ्नु पर्दैन त। ल हेर त यहाँ, लौ न, यस बेलासम्म सुतिरहने, मैले पूजा गरिसकेँ, घन्टा बजाएर सुनिनस्? कस्तो दिमाग हो, कस्तो कस्तो आमाले पाएको छोरी हो। आमाले सिकाइन के गर्नुपर्छ घरमा गएर भनेर।
के भन्नुभयो आमा?
अब सुतिरहने यस बेलासम्म, यहाँ घडी हेर्नु पर्दैन कति बज्यो? तेरी
ओहो, 6 बजिसकेछ।
आमाले होइन के हो त, एक्लै छ नि त। होइन कहाँ गयो छोरो? आएन क्या हिजो बेलुका?
छोरो त हिजो बेलुका आउनु भएको छैन।
होइन कहाँ गयो त?
के थाहा कहाँ गयो, कहिले बेला आउने होइन।
नआएपछि फेरि कहाँ गयो के हो भनेर मलाई त्यो खबर गर्नु पर्दैन।
निदाइसक्नु भएको छ तपाईँले।
अब गयो होला भट्टीमा, त्यही साइली माइली भट्टीमा गएर रात बिताइ होला। अब बुद्धि राम्रो भएपछि यहाँ आउँछ त, छैन आफ्नो बुद्धि राम्रो छैन।
आफ्नो छोरो गतिलो छैन, मलाई दोष लाउने। आफ्नो छोरो गतिलो हुनु पर्यो नि।
म पाउँ त मैले गतिलै पाएँ नि, तै आएपछि यस्तो भयो। मेरो छोरो गतिलो थियो, यो कस्तोले पाएको छोरी आएछ, अनि मेरो छोरा पनि त्यस्तै बिग्रियो, नत्र मेरो छोरा सधैँ थियो।
रातभरि कुर्दा कुर्दा निदाउन पाएन, कुर्ता ढिला भयो सासु कराउने। कस्तो घरमा ल्याएर दिएछन् क्या बाउले पनि।
अन्त व्रत मुख नचला नि धेरै, चुप लाएर बस्ने व्रत खालि त्यो धेरै मुख चलाउने होइन। कस्तो छोरी परे परे, अब के गर्ने,
आफ्नो छोरो नि गतिलो हुनु पर्यो नि। आफ्नो छोरो रातभरि जाँड खान्छ, दुनियाँ केटी लिएर हिँड्छ। मैले चाहिँ घर परिवार सबै धानेर काम गर्दा गर्दै नि अर्का छोरी भनेर नहेप्नु न आमा। त्यसै गरिबको छोरी भए पनि काम त गरेकी छु त मजाले।
काम गरेर मात्रै भएर मेरो छोरा त्यस्तो थिएन, तैँ आएपछि त्यस्तो भयो। के भएर त्यस्तो भयो?
तपाईँको छोरा म आउनुभन्दा पहिल्यै हो बिहे गरेकै रात छोडेर गएको हो तपाईँको छोरा जाँड खानालाई।
गतिलो गरेर सम्झाउनु पऱ्यो छोरालाई।
तपाईँको छोरा गतिलो हुनु पर्यो नि मलाई कराउनलाई।
अब के गर्ने त, छोरा त्यस्तो भएर बुहारी गतिलो आएर तलाउनु पऱ्यो नि त।
आमा बाउले तलाउनु नसके छोरो अर्का छोरी ल्याएर तलाउँछ। आफूले सानो हुँदा तलाएको भए पो तलाउँथ्यो त। आफू चाहिँ तलाउनु नसक्ने, अर्का छोरी बिहाएर ल्याइदिएपछि तलाउँछ भन्ने। मैले कसरी तलाउने हो र? तपाईँहरूले 20 वर्ष नतला छोरो मैले 1 वर्षमा तलाउन सक्छु?
व्रत कुरा नबोल, जग्गा तिमीलाई अहिले फेरि म
आफ्नो छोरो गतिलो हुनु पर्यो नि।
व्रत बोल्यो भने त त्यसै त्यहाँ त्यस्तो व्रत व्रत बोलेको थियो, मैले के हेपेको छु?
आफ्नो छोरो चाहिँ गतिलो नहुने, मेरो बाबुआमा गरिब छ भनेर नहेप्नु है आमा। मेरो बाबुआमा गरिब भए पनि मेरो बाबुआमाले संस्कार सिकाए। तपाईँको छोरो जस्तो भट्टीमा जाँड खान पठाएको छैन मेरो बाबुआमाले।
संस्कार सुकाएर आफ्नो बुढालाई सम्झाउने गर्नु पऱ्यो नि त।
सम्झाएको त हो नि। मेरो बाबुआमाले केही भने छैन, तँ बढी बोल्छस्।
धेरै व्रत बोल्ने होइन,
मेरो बाबुआमाले केही भने छैन, मेरो आमाले जा भने छैन भन्छ छोरो। तपाईँले भनेर गएको त होला नि।
मैले भने छैन त्यस्तो।
तपाईँले नभनिकन जाने आँट आउँछ त त्यसको?
के बना जा जा, धेरै यहाँ थुतुना थुतन चलाउने होइन, यहाँ खुर्को मलाई चिया बनाएर ले।
यो ग्यास पनि बल्दै बल्दैन, घरमा गतिला सामान एउटै छैन, कति न साउ भनेर फुर्ती लाउँछ। हाम्रा घरमा बरु आगो कति छिटो बल्थ्यो। लिनु आमा चिया। चिया
होइन के नुन हालेपछि के हो नै?
चिनी नै हाले हो, चिनी कम भएर।
खै नुनिलो छ नि त चिया त।
कता नुनिलो हुने र भन्नुभएको थियो, हिजो बेलुका फोन गर्नुभएको थियो।
एउटा चिया पकाउनु ढङ्ग छैन।
तिज लिन आए पनि 2-4 दिन भयो, यो सातोको कस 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 कसबाट मुक्त पाइन्थ्यो भनेको। दाई पनि आउनु भएन क्या, बिर्सिया हो कि भन्नुभएको थियो दाईले। 8 बजिसक्यो, दाई आइपुग्नु भएन। सासू किचकिच किचकिच गर्ने, लोग्ने घर नबस्ने जँड्याहा तरुनी लिएर हिँड्ने, सासूले आउन नपाई कुरो लाउने, नन्द आमाजु त्यस्तै, कसरी बिताउने होला जिन्दगी। दाई लिन आइदियो नि 2-4 दिन घर गएर ढुक्कले बस्थेँ माइत आमाको काखमा।
ए बहिनी बोल्दैन, घरमा कोही छैन क्या? आमा नमस्कार।
नमस्कार नमस्कार।
किन आमा सन्चो छैन हजुरलाई?
सन्चै छ,
ए दाई आउनुभयो दाई?
ए बहिनी सन्चो छस्? के भयो तँलाई, के भयो, सन्चो छैन क्या हो? भर्खर कुचो लाउँदै छस् त के भयो? र रुन पो थाली त दाइले देख्ने बित्तिकै। के भयो आमा, बुहारीलाई सन्चो छैन हो?
सन्चै छ।
किन रुन थाली त मेरी बहिनी?
दाई आमालाई सन्चै छ।
लाग्दा होला नि, अनि लाग्ला रुनु पऱ्यो।
आमालाई सन्चै छैन नि।
8 बजी त बोलाउनु थालेछ, दाइ आयो अनि लाने मन भयो।
अनि थकाइ लाग्यो होला नि। नरो बहिनी नरो, तिम्रो दाइ आइसक्यो, नरो।
बिहानै आउँछु भन्नुभएको थियो दाई, किन ढिलो आउनुभएको दाई?
अब हेर्न, गाडी टाढाबाट आउनुपर्ने, गाडी भन्ने बित्तिकै पाइँदैन, फेरि बाटो पहिरो गएछ यो बर्खाको समय। अब त्यो तल एउटा पुलै भत्किया रहेछ नि त, तल खोला तरेर आउनु पर्यो, गाह्रो छ नि, पहिरो गाह्रो छ, के गर्ने, आउँदा आउँदै ढिलो भयो बहिनी। नरो बहिनी नरो, रुनु पर्दैन, तिम्रो दाइ आइसक्यो त, किन रोको? मेरी एक्ली बहिनी हो, तिम्रो आँखामा अहिलेसम्म मैले आँसु झर्न दिएको छैन, किन रुन्छौ?
दाई बस्नु बस्नु दाई, बस्नु बस्नु दाई बस्नु।
रुपर्छ ल भन, के दुःख पर्यो तिमीलाई, के गर्नु पर्यो?
दाई अहिले भन्छु म, चिया खानु पहिला, चिया बनाएर ल्याउनु।
पर्दैन, म चिया पनि खान्न, तिमीले भनेको के भन्ने हो पहिला भन, अनि त्यसपछि मेरो मन शीतल हुन्छ, अनिखेरि खान्छु म चिया पानी भात जे खानु पर्यो नि त्यसपछि खाउँला। ल नरोइकन भन त।
उतै गएर भन्छु दाई, म माइत गएर भन्छु।
माइत गएर होइन, यहीँ भन न, आमाले के गर्नु? खोइ ज्वाइँ खोइ त, ज्वाइँ देख्दिनँ त, ज्वाइँ कता जानुभयो नि?
ज्वाइँ त घरै आउनु भएन, हिजो बेलुका गएर आउनै भएन।
कहिलेबाट? हिजो बेलुका गएर? अनि सधैँ यस्तै हो कि हिजो मात्रै हो?
सधैँ यस्तै हो दाई, आए पनि जाँड खाएर कुट्छन्। सासू त्यतै कराइरहने, ज्वाइँ जाँड खाएर कुट्ने, म बस्न सक्दिनँ दाई।
के गर्ने, पहिला त यस्तो थिएनन्, कसको सङ्गतमा परे हाम्रो ज्वाइँ?
यस्तै हो दाई, ल्याएको दिँदै यस्तै हो, मलाई कहिले पनि शान्ति छैन।
अब नरो बहिनी नरो, म ज्वाइँलाई पनि सम्झाउँछु। अहिले खाना खान आउँछु भन्नुभएको छ कि के, फोन सोन केही छ कि भयो कि?
ठेगानै छैन दाई, कहाँ जाने हो, के गर्ने हो, के खाने हो, यो सहर बजारका केटाहरूको घरै छैन दाई।
अनि अब 10 वर्ष भइसक्यो बहिनीलाई नभेटेको, परदेशमा थिएँ, परदेशको मेलो त्यही हो। अब 10 वर्ष भयो, तिज पनि आयो नजिकिँदैछ। अब बहिनी कस्ती भएछ एकचोटि भेटौँ, सानैमा अनुहार पठाएको, अनि के भएछ कसो भएछ, तिजलाई निम्ता पनि गर्न आउँ भनेर आएको, झन् खुसीले बस्नुपर्ने बेला झन् बहिनीको आँखामा त म आँसु पो देख्छु त बहिनी, नरौ न ठाडो सिल्लो हेरेर।
तपाईँ विदेशमा हुनुहुन्छ भनेर केही नि भनिनँ दाई। आमालाई के भन्नु, आमा पिर मान्नुहुन्छ, घरमा सासूको पारा देखिहाल्नुभयो, ज्वाइँ कहिले आउने जाने छैन, राति कतिखेर आउने थाहा छैन, घर आउने नआउने थाहा छैन, काम केही गर्ने होइन, तेरो पैको के काम छ र, के कमाइ छ र भन्नुहुन्छ आमाले। ससुरा पनि पुरै नबुझ्ने, म बस्न सक्दिनँ दाई, म तपाईँकै बाटो हेरेर बसेको हो।
त्यसो भन्नुहुन्न छोरी, अब छोरी बहिनी जे भने पनि तिमी नै हो। अब मेरो अरू को नै छ र, अब छोरी छैन मेरो घरमा, थाहा छँदैछ, तिमीलाई पनि मैले छोरीकै दर्जा दिएर राखेको थिएँ। त्यो घरमा अब बाध्यताले गर्दा अनुहार पठाउनु पर्यो, छोरीको जात हो, माइती घरमा बसेर हुँदैन भनेर अनुहार पठाएको, कुल खानदानको घर छ भनेर कुरा ल्यायो लमीले, लौ त लौ भनेर विश्वास गरेँ दिएँ। अब यस्तो जँड्याहा ज्वाइँ पर्लान् भन्ने के थाहा, सासु त आमा जस्तै हुनुहुन्छ भन्ने सोचेको थिएँ आमा पनि तिम्रो कुराको हिसाबले अलिकति त्यस्तो सोच्नुहुन्न कि जस्तो लाग्यो। म आएको देख्ने बित्तिकै मुन्टो बटार्नु भयो आमाले, अलिकति यसमा पनि दुःख लाग्यो।
आमा नै त्यस्तै हो दाइ, ससुरा पनि त्यस्तै हो, सासू नै त्यस्तै हो। नन्द आउँछिन् बेला बेला कुरा लाउँछिन्, आमालाई उकास्छिन्। आमा छोरी भएर जे कुरा लायो तपाईँको ज्वाइँले त्यही मान्ने हो, मेरो कुरा कसैले नि सुन्दैनन्। म मर्न मात्रै बाँकी छ दाइ, तपाईँको बाटो मात्रै हेरेको दाइ, मैले तपाईँको बाटो मात्रै हेरेर बसेँ हो दाइ।
हुन्न छोरी, हुन्न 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 छोरी भने नि बहिनी, तिमीलाई म जतिखेर नि बहिनी भए पनि छोरी नै भनिरहेको छु। तिमी छोरी नै उहाँ तिम्रो भाउजूले पनि त्यस्तै भन्छे, जहिले पनि छोरी नै भन्छे, नन्द भन्दिनँ तिमीलाई, जसरी भए पनि लिएर आउनु है तिजमा उसलाई भनेर मलाई पठाएको। अब त्यसो भए जसरी भए पनि जानुपर्छ है।
मलाई छोरी र मलाई त्यही माइतीमै एउटा कुना दिनु दाइ, म त्यहीँ गरेर खान्छु, म बस्दिनँ यस्तो घरमा। मैले शान्तिको सास फेर्न पनि पाउँदिनँ दाइ, म बस्दिनँ, मलाई चाहिएन यस्तो घर। सम्पत्ति भएर के गर्नु त दाइ, शान्तिको सास फेर्न पाइँदैन भने धन सम्पत्ति जे भयो भने मलाई के लाग्यो त? तपाईँको ज्वाइँले मलाई कहिल्यै माया गर्दैनन्, जहिले आमाको कुरा सुन्ने, बहिनीको कुरा सुन्ने। उता बहिनी चाहिँ कुरा लगाइदिन्छ उताबाट, यता आमा बुरुक्क उचालिदिने, आमा र बहिनीको कुरै नाग्दैनन् तपाईँको ज्वाइँले। म बस्न सक्दिनँ दाइ।
फोन बहिनी के अरे ज्वाइँलाई फोन गरेर त एकचोटि। कहाँ हुनुहुन्छ हिजोदेखि नआएको, अब त्यो कुरा गर्दा गर्दै 9 बजिसक्यो बिहानको, फोन गर त एकचोटि।
मसित मोबाइल छैन दाइ, मलाई मोबाइल पनि दिएका छैनन्।
हो र ल,
घरमा कुरा लाउँछ भनेर मोबाइल पनि दिनुभएको छैन मलाई।
ए ल मेरै मोबाइलबाट गर ल, फोन गर छिटो, एकचोटि नभेटी त जाँदै जान्न नि म।
घन्टी त गइरह दाइ, खाएर लडे होला कता, कुन चाहिँ तरुनीसँग लडेछ कि जाँडा यसै लडेछ। फोन उठेन दाइ, फोन उठाउँदैन।
हो र? ए काटिदिए त, टप्पै काटिदिए। ज्वाइँ चाहिँ गतिलो परेन। कहाँ छन् तिनी? म आफै घर बोलाएर ल्याउँछु नि, कुन भट्टीमा हो थाहा छ? केही छ?
साइलीको भट्टीमा जाने गरेको थियो सधैँ, त्यहीँ गएको होला यहीँ घरभन्दा अलि पल्तिर हो।
कहाँ हो त्यो साइलीको भट्टी पनि? जान्न, त्यहाँ फेरि बेइज्जत हुन्छ, बेइज्जत हुन्छ। म आमासँग एकचोटि बसेर कुरा गर्छु है त।
एक्सन।
दाइ म चिया पकाएर ल्याउँछु है, तपाईँ बस्दै गर्नु।
ल जाऊ जाऊ, चिया पकाएर अब म आमासँग यसो भलो घुसारी भन्छु, आमा अब म त खास नढाँटिकन भन्छु आमा, म त 10 वर्ष भएको थियो विदेश गएको। 10 वर्षमा बल्ल बल्ल परदेशीको मेलो त हो, बल्ल बल्ल छुट्टी मिल्यो। अनि के अरे 2 महिनाको लागि भनेर घरमा आएको। अनि यही बेलामा यो नेपालीहरूको महान चाड तिज पर्व पनि आएको रहेछ, भित्रिँदैछ होइन। सबैको तिज पर्व भनेपछि हरियाली रङ्गीचङ्गी भएर महिलाहरू नाच्ने खेल्ने, सबै बिहे गरेको साथी सङ्गीहरू सबै एकै ठाउँमा जम्मा भएर नाचगान गर्ने बेला माइतीमा है। त्यही भएर म यसो बहिनीलाई पनि निम्ता गरौँ, तपाईँलाई पनि बरु उतै तिज मानौँ भनेर निम्ता गरौँ भनेर म त निम्ता गर्न आएको। के गरौँ होला, म सँगै लैजान्छु है बहिनीलाई।
कहाँ जानु पाउँछ? हाम्रो यहाँ पाहुना आउँछ, छोरीहरू आउँछ, छोरीको छोरीहरू नातिनीहरू आउँछ। यहाँ कसले यहाँ बनाइ तुलाई गरेर खानिदिने, कसले यहाँ भाँडा माझ्ने? छैन, मान्छे छैन, म एक्लै कहाँ हुन्छ? म त पठाउँदिनँ अहिलेको तिजमा।
त्यसो नभन्नु न आमा, हाम्रो पनि घरमा को छ र, छोरी भने पनि बहिनी भने पनि यही एउटा हो। उता भाउजूले जसरी भए पनि ल्याउनु भनेको छ उसको भाउजूले, त्यही भएर लैजानु पाए।
जसरी भयो नि के भयो नि, म एक्लै म यहाँ धन्न फन्न गर्न सक्छु? म यहाँ बुढी मान्छे, यहाँ चिया बनाएर दिनु पऱ्यो, खाना बनाएर दिनु पऱ्यो, राति दर बनाएर दिनु पऱ्यो। छोरी आउँछ, चेलीबेटी आउँछ, चार चार बहिनी छोरी छ मेरो, आउँछ। यहाँ कसले कसले गर्ने धन्ना? अब यो गएपछि यहाँ धन्ना गर्ने मान्छे हुँदैन।
तपाईँकै छोरीहरूले दिदीबहिनीहरूले गरिहाल्नुहुन्छ नि तिजको बेला त, उहाँले पनि किन राख्या भाउजूलाई, किन राख्या बुहारीलाई भन्नु होला। अनि अब उता माइत गएको छ भनिदिनुहोस्, अनि माइतीमा आएर गर्ने यतिखेर त तिजमा सबै आफ्नो चेलीबेटीहरूले नै हो।
अब घरमा थाकेर हुन्छ
दाइ
ए च्याल्या बस
छोरीहरू, घरमा थाकेर हुन्छ छोरीहरू, अब आफैले आफैले बनाइ तुल्याइ गरेर खान्छ त। यहाँ भाउजूले बनाइ तुल्याइ गरेर अहिले यसपालि तिज म पठाउँदिनँ।
त्यो देखि तिम्रो सासूको व्यवहार पनि सासू त सासू साँच्ची नै सासू नै जनाएको रहेछन्।
देख्नु भयो त दाइ?
तर मान्छेले भन्छन् नि सासू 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 भन्ने गर्छन् नि, तर सासू पनि आमा जस्तो हुन्छ भनेर सन्देश दिन्थे र यो मनमा हुन्थ्यो मेरो होइन। तर होइन रहेछ,
बुहारी पनि छोरी जस्तो हुनु पर्यो नि।
छोरी जस्तो त छोरी जस्तै नै छ नि आमा। सबै तपाईँको घरमा के कसो छ दुःख सुख, अब घर सरसफाइदेखि लिएर खाना बनाउनेदेखि लिएर कुटो कोदालोदेखि लिएर खेतबारीको कामदेखि लिएर सबै काम यसले नै त गरेर आएको छ नि यो घरमा। अब तपाईँ बुढी मान्छे सक्नुहुन्न, यसले के चाहिँ गल्ती गरेछ र आमा?
तपाईँ अब उताबाट विदेशबाट 10 वर्ष आउनुभयो, तपाईँलाई के थाहा?
हाम्रो घरको कुराकानी तपाईँलाई थाहा हुन्छ?
थाहा भइहाल्छ नि आमा, बोलीचालीले व्यवहारले थाहा भइसक्यो। लाग्छ नि सहरको मान्छे र गाउँको मान्छेमा भिन्नता यही छ आमा।
जे भने नि भन्नुहोस्, यसपालि तिजमा पठाइदिएँ मैले बुहारी, तिजपछि आउँछ, छोरी
अब
देख्नुभयो त दाइ, कहिल्यै चाडबाडमा कहीँ पठाउनु हुन्न मलाई।
गइसकेपछि।
ल म त चिया पनि खानु यो टेन्सनले मलाई चिया खानु नि मन लागेन।
घरमा
के खानु तेरो घर आएर भात के खानु, भात के खानु, के खानु?
सधैँ हली जस्तो भएर काम गर्न जान्छ, अँध्यारो उचालेर दिन्छु भन्नुहुन्छ।
अब यही अगाइसकेँ म तेरो आमाको बोली सुनेर यहाँ किलिकिलीसम्म आइसक्यो मलाई त। खै म त जाउँ कि क्या हो?
दाइ म त तपाईँसँगै जाने हो। जति राम्रो गरे पनि हुँदैन हाम्रो सासूलाई। मिठो मुखले पकाएर खान्थ्यो, आफ्नो छोरीहरू आए मेरो छोरीहरू जस्तो बोल्दै हुन्थ्यो नि, हाँस्दै हुन्थ्यो नि, ठुस्स परेर दिया भन्नुहुन्छ। काम गरेपछि वचन लाउनुहुन्छ, काम गर्दै गर्दै देख्नुहुन्न। अनि म कसरी हाँस्न बोल्न सक्छु त दाइ? आमाले छोरी जस्तो गरे पो मैले पनि सासु होइन आमा हो जस्तो व्यवहार गर्न सक्छु र। त्यही पनि मैले मेरो आमाले दिएको संस्कार बिर्सेको छैन। मैले मेरो कर्तव्य पुरा गरिरहेको छु। सधैँ मलाई घोच र पेच गर्ने, सधैँ मलाई गाली गर्ने, टोकसो गर्ने, छोरोलाई कुरा लाउने, उचाल्ने, मेरो पीडा नि त बुझ्नु पऱ्यो नि दाइ। मैले चाहिँ माइत नगई नगई बसेको छु, मेरो कुरा बुझ्नु परेन र?
आमा, आमा, ए भाउजू दर्शन, ए भाउजूको दाइ पनि आउनु रहेछ, दर्शन दाइ।
भाग्यमानी नानी।
नमस्कार नानी।
आमा के छ आमा?
है बा होइन, ए आइपुगेस्? ल म त कुन बेला होला भने बाटो हेरेर बसिरहेको।
आइपुगेँ आमा। ए अनि आमा के छ त अरू खबर? सन्चै त हुनुहुन्छ नि?
सन्चै छ बा, सन्चै छ। के गर्ने, बिहान उठेर धन्दा नगरी हुँदैन।
अनि भाउजूको दाइ के गर्न आएका नि?
लिन आयो होला नि।
जाने रे माइत?
खै मैले यहाँ काम गर्नुपर्छ भनेर नपठाउनु खोजे हो।
नपठाए नि हुन्छ, हामी त काम गर्न सक्दैनौँ, यसले त हो नि भाँडा माझ्ने सबै काम गर्ने, हामी त गर्न सक्दैनौँ।
त्यही त, तिम्रो वहाँ घरमा त्यस्तो कुरो गरेर आए हुन्छ तिमीहरूलाई नि, अनि त्यही भएर मैले भनेको म त यसपालि तिजमा पठाउँदिनँ भाउजूलाई।
त्यही त, त्यही नपठाए नि हुन्छ।
तिमीहरूले जे खा उही खान्छ। ल गयो होला नि कतातिर रोसाएर हल्लिरह होला।
त्यही दाइ खै त अनि?
अब दुलै यस्तो छ, बुहारी यस्तो छ, छोरा त्यस्तो छ, बा मैले के गर्ने,
अँ के तपाईँलाई पनि दुःख छ आमा।
गाह्रो छ मलाई, मलाई टेन्सन छ।
देख्नुभयो त दाइ, ज्वाइँको दाल यस्तै हो सधैँ।
ज्वाइँ है
ज्वाइँ जहिले पनि त्यस्तै हो। ऊ बेलुका गयो, बिहान यतिखेर आउँदा नि ऊ जाने लोट भएर आयो। ल थाहा छैन यहाँ तपाईँ आएको कि छैन कि।
ज्वाइँले ल केही भरोसै छैन।
यो चाहिँ हेर्नु त बाटोभरि फाले, अहिले सासु उठेर किच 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 गर्छिन्, तेरो पहिले फालेपछि टिप्न पर्दैन भनेर।
हुन त आफ्नो चेलीबेटीले माया पाउन आफ्नै मान्छे गतिलो भएन भने माया पाउँदैनन् भन्थे, हो रहेछ। अब ज्वाइँले माया गर्ने गर्ने गरे भए सासू आमाहरू पनि अलिकति डराउँथ्यो होला। अब ज्वाइँ नै यस्तो भएपछि त
ज्वाइँले केही बोलिदिने भए त सासु नन्दहरू डराइहाल्थ्यो नि आमा।
अब यस्तो भएपछि त अब कसले टेर्ने? अब तँ एक्लै छेस्, अर्काकी छोरी हो, जति लदाए नि हुन्छ उ गरे नि हुन्छ भन्ने खालको हो।
आफ्नो छोरो चाड खायो भने ठिक्क, तरुनीसँग हिँड्यो भने राम्रो, अर्का छोरीले जति गरे पनि नराम्रो। झन् नन्द आइछ, आमालाई र दाइलाई मनभरि कुरा भरेर जान्छु।
सासु आमाले तँलाई चाहिँ नि जति थर्काउने यस्तो थर्काइ त आफ्नो छोरालाई चाहिँ थर्काएको भएदेखि त बरु छोरो तलाउँथ्यो कि बरु।
म त जान्छु दाइ, म माइत जान्छु। उनीहरूको छोरा त उनीहरूको रगत कहाँ थर्काउँछन् र? रक्सी खायो भने राम्रो, तरुनी ल्यायो भने राम्रो, जे गरे पनि राम्रो नि दाइ। म त यसपालि माइत जाने हो दाइ, जसरी पनि जाने हो। आमा म माइत जान्छु है यसपालि।
जान पाउँदैन जान, अब छोरी आइरहेको छ, कान्छी छोरी आएछ, अब अरू आउली भोलि कहाँ जान पाउँछ? तिजपछि जालिस्, तिजपछि
नानीले पनि पकाइहाल्नुहुन्छ नि तिजमा, यसपालि जान्छु आमा।
ऊ घरमा थाकेर हुन्छ, यहाँ पकाउँछ, आराम गर्न आएको।
म चाहिँ थाकेर त दाइ।
आमा म आएँ र हजुरको घरको सबै गतिविधिहरू मैले अध्ययन गरेँ, हेरेँ, बुझेँ। त लाग्यो तपाईँको महल त छ काठमाडौँमा, आलिसान महलमा बस्नु भएको छ, तपाईँसँग धन सम्पत्ति त धेरै छ होला, तर तपाईँलाई पारिवारिक सुख भनेको मैले देखिनँ, रहेनछ। त्यस भएको हुनाले मलाई लाग्छ धन सम्पत्ति भन्दा पनि ठुलो सबैभन्दा खुसीको कुरा आफ्नो परिवारको माया ममता। एक छाक गुन्द्रुक र भात मात्रै खाए पनि खुसीले खाएको जिउमा लाग्छ हामी। खसीको मासु भात खाएको र रोएर खाएको जिउमा लाग्दैन हामी। त्यसो भएको हुनाले ज्वाइँको हालत पनि देखेँ, तपाईँले बोलेको शब्द नि सुने, तपाईँको कान्छी छोरीले बोलेको शब्द नि सुने र मेरी यो प्यारी बहिनीको हालत पनि मैले देखेँ। हामी मेरो बहिनी तपाईँको घरमा नोकर काम गर्नलाई मैले तपाईँको छोरालाई अन्माएर पठाएको होइन। मैले मेरो घरमा जस्तै गरी छोरी बहिनी जस्तो सोचेर राख्नुहुन्छ कि आफ्नै गर्भबाट जन्मेको छोरी जस्तो व्यवहार गर्नुहुन्छ कि भन्ने सोचेको थिएँ आमा, तर यहाँ आएपछि मैले त्यो पाइनँ। त्यसो भएको हुनाले तपाईँको मन्जुरी छैन, मलाई थाहा छ, ज्वाइँलाई सोध्ने कुरै भएन, छोरीले त्यस्तो बोलिहाल्नुभयो। त्यसकारण म यो तिजमा बहिनीलाई लैजान्छु, तिज सकिसकेपछि पठाउँला। यदि तपाईँहरूलाई मेरो बहिनी चाहियो भने पठाउँछु, तर पठाइसकेपछि पहिलाको जस्तै नोकर बनाएर नराख्नु होला। यदि तपाईँले बोलाउनु भएन, चाहिएन भने म मेरै घरमा आधी अंश यसलाई काटेर राख्छु र मेरै घरमा छोरी जसरी राख्छु आमा। यसलाई म चाहिँ लिएर जान्छु है आमा।
म जान्छु है, सुन्नु त, माइत जान।
गए जा, बसे बस। मेरो लागि भट्टीको माइली छँदैछ नि।
ल जाउँ जाउँ हिँड बहिनी। त्यो अब तेरो लागि केही लुगासुगा छ घरमा भनेदेखि बोकेर हिँड, नत्र यस्तै अवस्थामा जाने हो र माइत जाँदाखेरि ओढ्नी पनि छैन।
दाइ लुगा त यहीँ लाउँछु। छैन दाइ, लुगा त यही लाउँछु, अलिअलि लुगा थियो, मैले हिजो बेलुका पोको पारिराखेको
ए ओढ्नी पनि छैन, हालिदिएका छैनन् त्यसो भए।
यत्तिकै जान्छु दाइ, छैन।
ल हिँड त हिँड, जाऊँ, म उतै गएर किनिदिन्छु। नमस्कार, म लेखक तथा निर्देशक ईश्वर भण्डारी। उहाँ मेरो प्यारी बहिनी भएर खेल्नु भएको बहिनी हुनुहुन्छ विमला ढकाल।
नमस्ते, म विमला ढकाल। मैले चाहिँ बहिनीको बुहारीको रोल गरेको छु। मेरो श्रीमान भएर उहाँले खेल्नु भएको छ। उहाँको नाम
नमस्कार, मेरो नाम प्रदीप कुमार श्रेष्ठ। म चाहिँ छोरो भएर खेलेको छु।
नमस्कार, मेरो नाम लक्ष्मी देवी श्रेष्ठ, म सासू भएर खेलेको।
नमस्कार, म वर्षा ढकाल। म चाहिँ उहाँको कान्छी छोरी भएर खेलेको छु। फेरि ल।
नमस्ते, मेरो नाम चाहिँ शोभा श्रेष्ठ।
आदरणीय दर्शकवृन्दहरू सबैलाई आज विमला बहिनीको निमन्त्रणामा एउटा सानो तिजको सर्ट मुभी गर्नु पर्यो दाई भनेर उहाँले मलाई बोलाउनु भयो र बहिनीको निमन्त्रणालाई थोरै समय मैले निकालेर एउटा सर्ट मुभी हामीले बनाउने प्रयास गऱ्यौँ तिजको विषयलाई लिएर। के कस्तो लाग्छ, सबैको घरमा हामीले बनाएको जस्तै कसैलाई पनि दुःख पीडा नहोस्, कुनै पनि चेली यसरी कसैको घरमा पनि अन्मिएर गइसकेपछि रुन नपरोस्। सबै सासूले र बुहारीले आफ्नो आमा छोरीको व्यवहार सबैको घरमा गरौँ भन्ने सन्देश हामीले व्यक्त गर्न खोजेका छौँ र कथामा देखाएको जस्तै व्यवहार कसैले पनि नगरिदिनु होला भन्ने अनुरोध टक्र्याउन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। जय हो।
नाम पनि।